नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी एडभान्स लेभल इङ्ग्लिस ग्रामर यो श्रृङ्खला अन्तर्गत कम्युनिकेटिभ ग्रामर अफ इङ्ग्लिस गर्दैछौँ र आज 56औं दिन हामी सफलताको लागि साइन पोस्ट, यो सडकमा हुने चिन्ह हुन्छ नि, रोड साइनहरू, त्यसको बारेमा जानकारी लिन्छौँ र तपाईँको आइडियालाई कसरी नेचरली जोड्ने त भन्ने विषयलाई लिएर आजबाट हामीले सेक्सन डी सुरु गरेका छौँ र यसको टाइटल हो, कम्युनिकेटिभ ग्रामरको सेक्सन डी को टाइटल हो मिनिङ इन कनेक्टेड डिस्कोर्स। भनेको अब तपाईँको एउटा प्याराग्राफ अथवा एउटा वाक्य अर्को वाक्य दुई तिनवटा वाक्यको बिचमा चाहिँ कनेक्सन कसरी जनाउने त, मिनिङको कनेक्सन कसरी जनाउने भन्ने कुरो चाहिँ यहाँ हेर्छौँ। अहिलेसम्म हामीले के पढाएको थियौँ, छुट्टा छुट्टै वाक्य पढाएको थियौँ, सिङ्गल सेन्टेन्सलाई हेरेका थियौँ। अब हामी चाहिँ एउटा ती वाक्यहरूलाई चाहिँ एउटा स्टोरीमा अथवा कन्भर्सेसनमा कसरी कनेक्ट गर्ने भनेर चाहिँ हामी सिक्छौँ। र हाम्रो लक्ष्य के हो, लिङ्किङ सिग्नल चाहिँ राम्रोसँग सिक्नु र अर्थात् लिङ्किङ सिग्नल भनेको साइन पोस्ट, जुन साइन पोस्ट थाहा पाएपछि तपाईँको म्यासेज के हुन्छ त अरूले बुझ्छ। जस्तो साइन पोस्ट भनेको के भनेको एउटा लिसनरलाई हेल्प गर्ने हो। साइन पोस्ट भनेको ती शब्द अथवा फ्रेज हुन्, प्राय वाक्यको सुरुमा हुन्छ र त्यो चाहिँ रोड साइन जस्तै हुन्छ। जस्तो सडकमा हुन्छ नि भिरालो भनेर चाहिँ ट्राफिक साइन दिया हुन्छ अथवा बाटो बन्द अथवा नो पार्किङ, त्यसले अगाडि के गर्ने भन्ने कुरो चाहिँ जस्तो चालकलाई जानकारी दिया जस्तै यो साइन पोस्टले पनि लिसनरलाई जानकारी दिन्छ। र यो साइन पोस्ट प्रयोग नगर्ने हो भने, यो सिग्नल प्रयोग नगर्ने हो भने तपाईँको कुराकानी कस्तो हुन्छ र एउटा ऱ्यान्डम फ्याक्ट भद्रगोल कुराको चाहिँ एउटा सूची जस्तो हुन्छ। अब पहिलो टुल, नयाँ कुरा सुरु गर्नु पर्यो, के गर्ने, वेल अथवा नाउ गर्ने। नयाँ विचार अथवा नयाँ काम सुरु गर्नु पर्यो भने यी शब्द प्रयोग गर्ने। जस्तो वेल चाहिँ के हुन्छ त, तपाईँ कसैलाई नयाँ कुरो भन्दै हुनुहुन्छ, भन्न लाग्नु भएको छ अथवा आफ्नो धारणा व्यक्त गर्नु भएको छ, तपाईँ वेल प्रयोग गर्नुहुन्छ। जस्तो what do you think भने तपाईँको धारणा के छ सोध्यो प्रश्न, वेल I am not sure, होइन, अर्कोले भन्छ। अब नाउ चाहिँ नयाँ विषयमा जाने पनि नाउ प्रयोग गर्ने, अथवा पुरानै विषयमा फर्कने हो भने पनि, पुरानै विषयवस्तुमा फर्कने हो भने पनि नाउ प्रयोग गर्ने। जस्तै now let's look at the next problem, अब हामी अर्को समस्यातिर जाउँ, नयाँ टपिकमा गयो। अब दोस्रो टुल, विषयवस्तु बदल्नु पर्यो, के गर्ने, बाई the way प्रयोग गर्ने। कुरा गर्दा गर्दै अचानक एउटा अर्कै विषय मनमा आयो भने सिग्नल प्रयोग गर्ने। जस्तो बाई the way, यो चाहिँ यो क्याजुअल टकमा, इन्फर्मल कुराकानीमा चाहिँ एकदम प्रचलित छ बाई the way. अर्को इन्सिडेन्टल्ली पनि त्यही हो, तर अलिकति फरक, त्यही काम अलिकति फरक तरिकाले गर्छ। जस्तो I bought my tickets, by the way where is my passport, ticket किने मैले भन्छ उसले, किन टिकट किन्दाखेरि त पासपोर्ट युज गरे, पासपोर्ट प्रयोग गरे होला, उसले अचानक सम्झ्यो, by the way where is my passport, मेरो पासपोर्ट कहाँ छ त, अचानक उसले सम्झ्यो। अब अर्को टुल तेस्रो, लिस्टिङ your point, आफ्नो पोइन्टहरूलाई चाहिँ लिस्ट सूची बनाउने। जस्तो firstly, secondly, thirdly, fourthly, fifthly अनि फाइनल्ली, लास्टली गर्ने। जस्तो एउटा कारणको सूची छ अथवा स्टेपको सूची छ भने यी शब्दहरू प्रयोग गर्नुहोस्। प्याटर्न चाहिँ के हो त, पहिला फर्स्टली प्रयोग गर्ने, त्यसपछि सेकेन्डली, त्यसपछि थर्डली अथवा नेक्स्ट, अनि लास्टली, अनि फाइनली अन्तिम हो भने। र यसले चाहिँ प्रेजेन्टेसनलाई अथवा राइटिङलाई चाहिँ धेरै सजिलो बनाउँछ, कुन पहिलो पोइन्ट, कुन दोस्रो पोइन्ट, कुन तेस्रो पोइन्ट भनेर। अब चौथो टुल, एडिङ मोर इन्फर्मेसन, थप कुरो, बढी जानकारी थप्नु पऱ्यो भने तपाईँ अल्सो पनि, मोरओभर अझ थप कुरो भनेर जानकारी दिनुहुन्छ। जस्तो भर्खर एउटा कुरा भन्नुभयो, त्यसमा चाहिँ एउटा अर्को पोइन्ट थप्नु पऱ्यो भने यी शब्द प्रयोग गर्नुहुन्छ। जस्तो अल्सो अथवा वाट्स मोर भन्ने चाहिँ यो कुराकानीमा, एभ्रिडे कन्भर्सेसनमा एकदम बढी प्रयोग हुन्छ यो अल्सो र वाट्स मोर। अनि मोरओभर र फर्दर मोर चाहिँ प्रोफेसनल रिपोर्टहरूमा, यो चाहिँ अलिक फर्मल टाइपको भयो, फर्मल इङ्ग्लिस, यो माथिको also what is more informal. जस्तो उदाहरणको लागि the hotel was dirty, what's more it was expensive, hotel साह्रै फोहोर थियो, अझ अर्को कुरो के त एकदम महँगो पनि थियो, फोहोर भएपछि त सस्तो हुनु नि, अझ महँगो थियो। अब टुल 5, आफ्नो अर्थ चाहिँ व्याख्या गर्नु पऱ्यो, के गर्ने, फर इक्जाम्पल अथवा द्याट इजले। यी सिग्नलले के गर्छ त, तपाईँको पोइन्टलाई चाहिँ बुझ्न सजिलो बनाउँछ। जस्तो फर इक्जाम्पल अथवा इजी इक्जाम्पल एक्ज्याक्ट, अब यो इक्जाम्पलै भनौँ इजीलाई पनि। यसले चाहिँ तपाईँले केही कुरो भन्नुभयो, त्यसको उदाहरण दिनु पऱ्यो भने फर इक्जाम्पल प्रयोग गर्नुहुन्छ। अनि त्यही कुरालाई फेरि अझ स्पष्ट शब्दमा भन्ने हो भने that is, id est पनि भन्छ ल्याटिनमा, that इजै भनौँ अहिले हामी। यसले पनि के गर्ने त? त्यही कुरालाई फेरि भन्नु पऱ्यो, अझ स्पष्ट पारेर भन्नु पऱ्यो भने that is प्रयोग गर्ने। अनि इक्जाम्पल हेरौँ। I need more time, मलाई थप समय चाहिन्छ। इन अदर वर्ड्स, अर्को शब्दमा, त्यो पनि त्यही पहिलाका कुरो दोहोऱ्याएको तर त्यसलाई अझ बुझ्ने गरी भनेको। In other words, I am not finished yet, अझै मैले सकेको छैन। अब टुल 6, ऱ्यापिङ अप। कुरा चाहिँ तपाईँले सारांशमा भन्नु पऱ्यो, के गर्ने? टु सम अप अथवा इन सर्ट गर्ने। तपाईँ आफ्नो म्यासेज समाप्त गरेर सारांश दिन चाहनुहुन्छ भने यी शब्द प्रयोग गर्नुहोस्, जस्तो टु सम अप अथवा इन सर्ट। यो चाहिँ भाषणको अन्त्यमा अथवा लेटरको अन्त्यमा यी शब्द प्रयोग गर्नु राम्रो हुन्छ। जस्तो we discussed the price and the location, हामीले मूल्य र लोकेसनको बारेमा पनि छलफल गऱ्यौँ। इन सर्ट, संक्षेपमा भन्ने हो भने छोटकरीमा in short, it is a great house, यो घर चाहिँ गजबको छ। अब स्पोकन भर्सेस रिटन भिजुअल। अब राइट रेजिस्टर, राइट स्टाइल छान्नु पऱ्यो। कसरी त इन्फर्मल स्पोकन मा तपाईँले यो साइन पोस्ट शब्द, सिग्नल गर्ने शब्द प्रयोग गर्नु पऱ्यो भने वेल प्रयोग गर्नुहुन्छ। Well, let's see, by the way, I forgot to see, यो इन्फर्मल भयो। अनि एनिवे यो पनि। त अनि फर्मल रिटन सिग्नल चाहिँ के हो त? फर्दर मोर, अझ थप कुरो, इन्सिडेन्टली अथवा टु कन्क्लुड, यो चाहिँ फर्मल रिटन। अब हामी एकचोटि अभ्यास गरी हेरौँ। तलको अवस्थामा कुन शब्द चाहिँ बेस्ट हुन्छ? जस्तो वेल कहाँ प्रयोग हुन्छ त, बाई the way कहाँ हुन्छ, फर्स्टली, फर इक्जाम्पल। जस्तो you are starting a list of reason, तपाईँ कारणको सूची बनाउँदै हुनुहुन्छ। अब पहिलो कारण दिनुहुन्छ, तपाईँ के भन्नुहुन्छ त? I don't have time, firstly गर्ने। Firstly, I don't have time, पहिलो पोइन्ट। नम्बर 2मा समन आस्क्स your opinion, कसैले तपाईँको धारणा सोध्यो, धारणा व्यक्त गर्नलाई के गर्नु पऱ्यो? Well, I think it's a good idea, well राख्नु पऱ्यो। अनि 3मा you want to give one illustration, तपाईँ एउटा उदाहरण दिन चाहनुहुन्छ। I like fruit, अनि उदाहरण दिने शब्द के हो त? For example, for example I eat an apple every day, for example. यो चाहिँ 4मा you suddenly remember new topic, तपाईँले अचानक नयाँ शब्द, नयाँ विषयवस्तु सम्झिनु भयो, के प्रयोग गर्नुहुन्छ? By the way, did you see the news today, by the way राख्नु पर्यो। अब अर्को अभ्यास, तलको थट पुरा गर्नलाई चाहिँ लिङ्किङ वर्ड प्रयोग गरेर पुरा गर्नुहोस्। The food was bad, अब थप जानकारी दिनु पर्यो। The service was slow, के गर्ने? What is more गर्ने अथवा moreover the service was slow गर्ने। 2मा he is a skin doctor, अब व्याख्या गर्नुहोस्। व्याख्या गर्नलाई के गर्ने? That is गर्ने। That is, he is a dermatologist. Skin doctor भनेको के हो? डर्माटोलोजिस्ट, छाला रोग विशेषज्ञ, छाला रोग विशेषज्ञ। 3मा I missed the bus and I lost my keys, बस पनि छुट्यो, साँचो पनि हरायो। संक्षेपमा के हो त? इन सर्ट गर्ने, इन सर्ट अथवा to sum up, I had a bad day, आज बडा कुसाइत परेको दिन रहेछ। 4मा I took the toy without asking, he took the toy without asking. अब रिफर्मुलेट, अर्को शब्दमा भन्नु पऱ्यो, he stole it, उसले नसोधिकनै खेलौना लग्यो भनेपछि अर्को शब्दमा के गर्ने? इन अदर वर्ड्स राख्ने, in other words he stole it. अब संक्षेपमा साइन पोस्ट भने के हो? यात्रामा त्यो हाम्रो सडकको छेउमा हुन्छ नि रोड साइनहरू, त्यस्तै हो। विचार चाहिँ तपाईँको आइडियाहरूलाई चाहिँ कसरी जोड्ने, कसरी गर्दै जाने भनेर पाठकलाई बुझाउने तरिका हो। जस्तो वेल र नाउ कहाँ प्रयोग गर्ने त? नयाँ विषयवस्तु सुरु गरे वेल now प्रयोग गर्ने, र अचानक विषय बदल्नु परे बाई the way प्रयोग गर्ने, र पोइन्टहरूलाई चाहिँ सूची बनाउनु पऱ्यो, पहिलो, दोस्रो, तेस्रो, फर्स्टली, नेक्स्ट, फाइनली, सेकेन्डली मिलाएर गर्ने। अनि व्याख्या गर्नु परे उदाहरण दिएर व्याख्या गरे, फर इक्जाम्पल, संक्षेपमा भन्नु परे इन सर्ट गर्ने। र अब अर्को दिन 57औँ दिन हामी लिङ्किङ कन्स्ट्रक्सनको बारेमा जानकारी लिनेछौँ। तपाईँहरू मेरो च्यानललाई subscribe, like, share, comment, view गर्नुहोस्।